के अरे, कति वर्ष रे बाजे? जमुना रे आमा। यो चाहिँ हाम्रो, म चाहिँ अहिले तपाईँले?
हजुर।
खुसी मुखियालाई चिन्छौ? ल, म चाहिँ गुरु रिमक। म त आज गेट खुला देखेर पसेको। आहा, कति राम्रो गुलाब।
खाने हो नि, भरे त यहाँ खाने हो।
ओहो, यो त फेरि ए हो, अब काम सुरु गर्दै हो। तिमी कहाँ छौ? सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। Welcome. म जन्मेको गाउँ जयभूमि भुगदेउरालीबाट गर्दैछौँ भिडियो। हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। भिडियोलाई हेरेर रमाइलो गर्नुहोला र लाइक, सेयर, कमेन्ट, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। ल, दाइको घर सरसफाइ अभियान चल्दैछ। यता भाउजू घरमा। ल, पूजन हाई। ल, सफाइ सुरु हुँदैछ, घर सकियो है। अब दाइको घर यस्तो छ, भित्र रङरोगन भएको छैन, भोलि रङरोगन भएपछि पुरा फेरि फाइनल्ली देखाउने छु। र यतातिर बरन्डा निकाल्दैछ। यो चाहिँ तल दाइको घरतिर जाने बाटो भयो। यो चाहिँ अहिले मेन बाटो अगाडितिर। यहाँ चाहिँ कम्पाउन्ड लगाएर बनाउनु पर्ला। यहाँ चाहिँ ठ्याक्क सानो बरन्डा राखेको छु। अब आजबाट सर्टिङ सुरु हुने भनेछ, अहिलेसम्म मान्छे आइपुगेको छैन। यो चाहिँ इन गेट ढोका, मूल ढोका। यो चाहिँ सिटिङ रुम र त्यहाँनिर किचन बनाउने योजना गरेको छु मैले। अनि यो चाहिँ लगभग 11 बाई 13 को, 13 फिटको बेडरुम, 7 फिटको टोयलेट, ए, होइन, 5 फिटको छ, 5 फिटको टोयलेट बाथरुम राखेको छु। यहाँनिर वास बेसिन राख्नु पर्ला। अनि यता पनि बेडरुम छ। यो बेडरुम पनि 10 बाई 11 को छ, यो धेरै ठुलो छैन। यहाँबाट सिँढी बनाउने भनेको। यहाँ चाहिँ बरन्डा। बरन्डा, ल। पुरा यो भित्र पुरा प्लास्टर हुन्छ। बाहिर चाहिँ यही ढुङ्गा नै राख्नु पर्ला, ढुङ्गाको। यता पनि अब आजबाट चिन्ने भनेछ। यो चाहिँ यता पनि मेरो आफ्नै, यहाँ पनि यहाँ उताको जति चिनेर बल्ल यहाँ गारा लाउने प्लानिङ गरेछ आजबाट। के अरे, कति वर्ष रे बाजे? 92 हो?
94।
94 वर्षको बाजेले पुरा गाउँ घुमेर आउनुभयो है। ए, एक फन्को कति बजी उठ्नुहुन्छ र बाजे?
4:30 त्यो त उठिहाल्छ।
हो? ल, हाम्रो गाउँमा हाम्रो 94 वर्ष पुगेको बाजे यत्रो तगडा हुनुहुन्छ। हाम्रो बाजे एकदम निरोगी, स्वच्छ, सधैँभरि यस्तै रहोस्, होइन बाजु?
त्यो भन।
काका यहीँ हुनुहुन्छ? ए, खाना मैले काका त देखेन।
खाना बनाउँदैछ नि।
ए हो, काका खाना बनाउँदै हुनुहुन्छ। ल, बाजे चाहिँ गाउँ घुमेर नै आइसक्नुभयो है। पुरै फन्को घुम्नुभयो?
भोलि त माथि त जान्न नि,
फेरि नि।
माथि त जान्न।
अब म गाउँतिर घुम्दैछु। गाउँमा। ओ फानी, फानी, कान सुन्नुहुन्न। जमुना वा र्‍याम? जमुना वा र्‍याम? ए, सबन मो वा? ल, ल, नुदी नुदीले यार हौ। ल, यस्तो छ अहिले पुरा हरियाली। यहाँ चाहिँ एकदम तोम्बाको बुटै बुटा रहेछ। हाम्रोतिर तोम्बा भन्छ यो बुटालाई। तपाईँहरूको के भन्नुहुन्छ खै थाहा भएन।
रमाइलो छ। घुम्छु अनि हजुरलाई देखाउने कोसिस गर्दैछु। ल, कुलमान काकाहरूको घरतिर मकैहरू रहेछ। काकासँग भेट्ने भनेको कता छन् काका? ए काजीमान, सन्चै छ? ल नमस्ते नमस्ते, ल नमस्ते। ल म चाहिँ अहिले चण्डीमा आइपुगेछु। यहाँ चाहिँ हाम्रो माथि चण्डी छ। ल नमस्ते दाइ, नमस्ते कालो दाइ। यता चाहिँ हाम्रो छिमेकी गाउँ साबेत, हिले, मौजा, उल्लेरी। अहो, उल्लेरीमा कति ठुलो घर बनाएर रहेछ, पहिला थिएन। ल यो हो उल्लेरी। यहाँ चाहिँ अन्नपूर्ण हिमाल थियो, आज चाहिँ बादलले ढाकेको रहेछ। यता चाहिँ हाम्रो झिलिब्राङ। बल्ल 82। ओहो हो भथे, ल नमस्ते। ए सबन म हो हो, चिन्नुभयो मलाई? सही भयो। मुखियाको कान्छा माइला। हजुर माइला हो। हिजो अब क्याले प्रयास खाल कि हिँड्न सक्नुहुन्छ? कति वर्ष भयो अरे तपाईँ?
90 साले हो।
90 साले भनेपछि त कति वर्ष भयो? 94 95? ए 92 भयो। उताको बाजे भन्दा चुक यो तलको बाजे भन्दा 3 वर्षले कान्छो रहेछ। के अरे 94 पुगेको रहेछ, फेरि पुरा गाउँ घुमेर आइसक्नु भयो। ल हाम्रो गाउँको के अरे उसले चाहिँ होइन, हाम्रो गाउँको बडा देउता सबै सेमी भूमिले रक्षा गरेर हाम्रो गाउँमा धेरै यस्तो के अरे बाहरू हुनुहुन्छ होइन, 90 94 वर्ष पुगेको बाहरू। अनि यहाँको अर्ग्यानिक खाना खाएर नि होला यस्तो हेल्दी छ अहिलेसम्म। हेर्नु त 91 वर्षको मान्छे लगभग 5 किलोमिटर हिँडेर यहाँसम्म आइपुग्नु भएको छ। ल म मकै खाएर घाँस काट्नु हिँड्नुभएको बहिनी, के पोलेको मकै खाँदै हो, हामीलाई नखुलाउने? म चाहिँ अहिले चण्डीको उकालो चढ्दैछ, माथि गएर चण्डी माताले हामी सबैलाई रक्षा गरोस्। म ल यहाँबाट हाम्रो छिमेकी गाउँ झिलिब्राङ यस्तो दामी देखेको छ, हरियाली हरियाली छ जता गयो त्यतै। यहाँ चाहिँ हाम्रो चण्डी माताले सबैलाई रक्षा गरेर मेरो युट्युब फ्यामिलीहरूलाई भने आँटेको पुगेर हमेसा हाम्रो गाउँवासीलाई रक्षा गर्छ चण्डी माताले। यहाँ चाहिँ पहिला ठुलो रुख थियो, अहिले पनि सानो आइसकेको रहेछ हामी सानो सानो हुँदाखेरि। यहाँ फेरि हाम्रो गुरु धिमेक्साको प्रतिमा छ। यो चाहिँ हाम्रो पदम कुमारी दिदीले बनाउनु भएको भन्नुभएको थियो। खासै पुरा कहानी चाहिँ मलाई थाहा भएन। यो चाहिँ हाम्रो पुरानो गुम्बा, जब हामी सानो सानो थियो यहाँ एकदम हुन्थ्यो पूजाहरू बुद्ध पूर्णिमा यताउतामा। यो चाहिँ हाम्रो गाउँको एकदमै पुरानो गुम्बा, हाम्रो हुलाक। नमस्ते बाबु, सन्चै छौ? यो हुलाक पहिला पहिला चाहिँ अब यो चाहिँ सामाजिक सञ्जालहरू नहुने बेलामा हुलाकमा चिठी आउने आदान प्रदान हुन्थ्यो। यहाँ हामीले यहाँबाट चिठी पठाउँथ्यो, हामी फेरि विदेश भएपछि यहाँ चिठी पठाउने आउने यहीँबाट वितरण हुन्थ्यो। यो चाहिँ हाम्रो पुरानो हुलाक, यो चाहिँ हाम्रो गुम्बा घर। त्यो सन्चै छौ?
खोइ एक मुठी सासै के रे मोर्न सकिएन।
किन मर्ने नि आए?
उमेर त पुगिसक्यो।
पुग्यो तेरो टाउको। मभन्दा कति वर्षले कान्छो हो थाहा छ? अहिले मर्ने कुरा गर्छौ तिमीहरूले? ल
बुढीले पुऱ्याउँथ्यो, बुढी पनि अब घरमा छँदै छैनन्, कसले पुऱ्याइदिन्छ?
कता गएर?
खोइ कता गयो हिजो।
ल यहाँबाट हाम्रो गाउँ हल्का देखाउँछु। यो अहिले चाहिँ पुरा हरियाली भएर रुखै रुख भएर अलिकति ढाकिएको छ। यहाँ चाहिँ मेरो घर बन्दैछ।
हजुर, ओहो भाउजू नमस्ते। ए सन्चै छ हौ? अनि के गर्दै हुनुहुन्छ त नि?
अब भाँडा धुनु पर्यो, खाना पकाउने होला अलिकति।
ए हो, यो चाहिँ हाम्रो म चाहिँ अहिले ठ्याक्क हाम्रो देउराली चौतारामा छौँ। यो चाहिँ पहिला हाम्रो गाउँको के भन्छ बैठक सैठक यहीँ
बैठक सैठक यहाँ वडा कार्यालयमा बैठक सैठक
सबै यहीँ हुन्थ्यो होइन, यही चौतारामा?
योमा नहुँदैसम्म कहीँ हुन्थेन।
यहीँ हुन्थ्यो गाउँको सबै कचौरी सचौरी के के भन्थ्यो नि पहिला त,
मान्छे रौसी खाएर लहरे पनि यहीँ
यहीँ लिएर बाँधेर पल्टाउँथ्यो नि।
यहीँ हो। अहिले त गुरुङको समाजघर, दमाईको समाजघर, कामीको
अहिले त समाजघरै समाजघर, अनि के अरे धेरै चिजको ऊ भयो, किनकि समयअनुसार बदलिनुपर्छ, बदलेको पनि छ। पहिला मिटिङ गर्ने ठाउँ होइन, गाउँको मिटिङ बस्ने, बैठक बस्ने ठाउँ। के टोकोस् भनेर एउटा कुकुर राखेको छ कि पाहुना आउनु नदिनुलाई? हाँ भाउजू,
त्यही भनेर के मैले
के बनाउनु लाउनु भएको तपाईँले?
उयो इसराको तरकारी बनाउने भनेर यहाँ।
ए हो, अब के अरे देवर राजा आउँदाखेरि इसरा भाले काट्नु छैन के अरे?
मासु खानुहुन्न क्या, हरियो परियो खायो भने
साउनमा? त्यसो भन्नु न बरु,
हरियो परियो खानुपर्छ।
बाठी छिन् नै। अहिले म देउराली चौताराबाट माथि हिँड्दैछु, अगाडि बढ्दैछु। यो माथि चाहिँ यस्तो राम्रो मकै भएको रहेछ। यो पनि हाम्रो बारी हो, मकै बारी। धान रोप्नेलाई खेत भन्छ, कोदो मकै रोप्नेलाई बारी भन्छ हाम्रोतिर। यहाँ कति राम्रो दुधिलाको बुट्टा आएको रहेछ। यहाँ गङ्गा राइस मिल उता। ओ भाउजू, हजुर सन्चै हुनुहुन्छ? ए हो र, चिन्नु भएन? ए दाइ सन्चै छौ? दाइले कानाले सुन्नुहुन्नन्। घरमा कुखुरा कस्तो राम्रो, कति धेरै हो चल्लाहरू? 11वटा छ। बुहारी अघि उहाँ भेटेको थियो, घाँस काट्नु गएको हो कि हो? भैँसी लैनु भैँसी हो भन्छु? ए हो, अहिले त सुक्खा। ल, फुलहरू नि यस्तो राम्रो बनाएको रहेछ। यो चाहिँ हाम्रो प्रणव दाईको घर, यस्तो राम्रो रहेछ। मैले बिउ मागेको छु भाउजूसँग। ल म चाहिँ यो दाईकोबाट फुलको ऊ लाँदैछु होइन भाउजू? भाउजूको सम्झना हो, तर यो त ऊ हुन्छ के अरे?
मैले थुप्रैलाई दियो
ल thank you है दाई, धन्यवाद छ है दाई।
ल।
सुन्यो? धन्यवाद छ है भनेको, यो फुल दिएकोमा धन्यवाद, यो बिउ दिएकोमा है। कस्तो राम्रो रहेछ, कलर कलरको पो रहेछ। मैले दुई कलरको लिएँ। ल राम्रो रहेछ। म चाहिँ यता आएँ। ओ नानी कान्छी, ए सन्चै छौ? खै त सासु? ए हो, ए बाबु सुरजको छोरा होइन? ए कान्छी हो नि आफू? ए सन्चै छ है बाबु? सन्चै छ। कतिमा पढेको तिमी? कतिमा पढ्दैछौ?
नर्सरी भन न।
नर्सरीमा? स्कुल ह्यामो?
जान्छु आफ्नो फुपूसँग स्कुल गइरहेको।
ए हो, फुपू टिचरमा हो? खै त फुपूले?
फुपू नि घाँस काट्न जानुभएको।
ए घाँस काट्न जानुभएको छ। हो त नि है, भैँसी छ होला कि होइन? ल यहाँ चाहिँ हाम्रो सुरज भाइको घरमा आएको। ल यहाँबाट ड्याडीलाई बाई बाई गरिदेऊ। ल बाई बाई गर, बाबालाई बाई बाई गरिदेऊ। म चाहिँ अहिले डाँडा गाउँतिर आइपुग्यो। यहाँ जुम पूर्ण सोल्टीहरूको घरतिर जताततै यस्तो झार उम्रेछ, हरियाली पुरा झम्म भएछ। खासै राम्रो देखिएन किनकि सिजनै बर्खा हो नि त, त्यही भएर।
फुल दिएको, फुल लिएर हिँड्दैछौँ। औ बाबु नमस्ते, हिँड्नुभयो? ल म चाहिँ अर्जुन काका, तेजमान काकाको घरसम्म आइपुगेँ। ल अहिले ल मौसम यस्तो छ। ओ काहीँ ए सबन म यो तेजमान काका, अर्जुन काकाहरूको घर। यो काहीँ तोला ल दे. यस्तो राम्रो लगाएर रहेछ फुलहरू। ल काका,
देउरो नै खालको
हाँ
ए त्यो देउरो
है एक्लै आएको, उनीहरू अस्ति आएको, म चाहिँ हिजो।
खाना ढाल्दैछौँ।
त्यसरी मे बेटा हो क्या फेरि हो प्रो दाइरे मेला धै तल लाएर रोप्ने भनेर कि पोखरा लाने हो, चिनो पोखरा लाने काका सबन हो।
सबभन्दा
चोरो मी खै त आँखा कस्तो भएछ?
आँखा ठिक छैन कि।
हो, चस्मा लाउँदा पनि भएन। ल अलि आफ्नो ख्याल राख्नु है।
ए
ल कति राम्रो बनाएर रहेछ घर त हो होइन? अनि बाआमा सन्चै छ? ए हो, बाआमा यहीँ छ कि कता छ? हो, ल बाआमालाई सोधेछ भनिदियो है। ल म अहिले चाहिँ पुग्यो, अब अगाडि बढ्दैछौँ। भ्यायो भने माथि गुम्बासम्म जाऊँ भनेको एक्लै भयो, चिस्काई दाइलाई जाऊँ भनेको मान्नु भएन। अब जाँदैछौँ, कहाँसम्म पुग्छ, भ्यायो भने जान्छु, नत्र भने फर्किन्छु बिचबाटै। के गर्न लागेको हो? के गर्न लागेको हो?
होइन, यहाँ सेफ्टी ठोक्दै थियो अलिकति।
ए के गर्ने रे?
यो
ए ए हो है। आमामामा हिजो आएको थियो, माथि गुम्बासम्म जाऊँ भनेको यस्तै ए लगाइसकेछ,
गुम्बा नि कलर सलर लाएर राम्रो भइरहेको। हजुर, कलर सबै त लगाएको छैन, लाउँदैछ।
लाउँदैछ। ल अहिले म चाहिँ गाउँको माथि सिरानमा तकरिबन माथि आइसक्यो। यो चाहिँ हाम्रो पल्लाकुना भाइखलकको खेमाधी। हामीले गुरुङ कुरामा खेमाधी भन्छ, खस कुरामा सायद पितृ घर होला जस्तो लाग्छ खेमा भन्ने खेमाधी। आज पनि यहाँ ए खुल्ला रहेछ, म भित्र जान्छु एकछिन। आज खुल्ला रहेछ, म यसो पस्छु। यो चाहिँ हाम्रो पल्लाकुना रनमाई भाइखलकको खेमाधी, हाम्रो पितृहरूको घर। हाम्रो पितृहरूले सम्पूर्ण आफन्तजनहरूलाई रक्षा गरेर यहाँ काम चल्दैछ बाबु अहिले?
हजुर, काम यो भित्रको यो उसहरू त्यो के अरे ढोकाहरू मन्दिरको।
ए के काम चल्दैछ र? ए हो, मन्दिरको ढोकाहरू बनाउँदैछ। ल खुसी लाग्यो। आज चाहिँ सधैँ ढोका गेट बन्द हुन्थ्यो, आज काम चल्दै रहेछ र खुल्ला रहेछ, तर ढोकाहरू त बन्द छ, फेरि पनि बाहिरबाट भने देखाउनु पायो, एकदम खुसी लाग्यो। सबैलाई हाम्रो पितृहरूले रक्षा गरेर। ल अहिले यस्तो देखेछ, पुरा हरियाली, पुरा बुट्टाहरू ठुल्ठुलो भएर गाउँ खासै देखिएन। यो सब माथिबाट यस्तो राम्रो देख्थ्यो। यताबाट हामी चाहिँ स्कुल जाने बाटो, माथि स्कुल देखेछ। पहिला हामी चाहिँ यहाँ 7 क्लाससम्म पढेर तल जान्थ्यो, अहिले चाहिँ यहाँ हाई स्कुल छ। पहिला चाहिँ यहाँ 7 क्लाससम्म मात्रै थियो, अहिले चाहिँ फेरि समयको अनुसार यहाँ चाहिँ 10 क्लाससम्म छ। दाहिने बायाँ मकै, यता कोदो रोपेर नि यस्तो राम्रो भइसकेछ। यसलाई हाम्रोतिर कोदो भन्छ। अनि मकै बारीमा कोदो रोप्छ, अनि ब्यासीतिर हामीले चाहिँ धान रोपिन्छ। यतातिर धान हुँदैन, यहाँ कोदो र मकै मात्रै, अनि आलु हुन्छ। बाँकी धान खेत चाहिँ गाउँभन्दा बेसीतिर छ हाम्रो। यहाँ चाहिँ हाम्रो स्कुल, अहिले स्कुल गेट बन्द रहेछ, अहिले केही छिनपछि खुल्छ होला। अहिले चाहिँ ल बन्द रहेछ। नमस्ते भाइ, सन्चै छ? कता आएको त नि? ए घाँस काट्न आएको। माथि गुम्बा जाने कताबाट रे? म स्कुलको पछाडि पछाडि हुँदै गुम्बातिर जाँदैछ।
झ्याङहरू रहेछ, डर डर नै लाग्छ। भुइँमा हेरेर हिँड्नु पर्यो। सर्प जुकाहरू आउँछ, जुका त ठिकै थियो, कहीँ सर्प भयो भने डर यस्तै बेलामा। त्यही भएर अगाडि बढ्दैछौँ। माथि छ, माथि छ। आज चाहिँ म गुम्बा दर्शन गरेर आउँछु भन्ने प्लानिङले आयो। भगवान्को शक्तिले तान्दैछ मलाई माथि। अब चाहिँ यहाँ चाहिँ पुल हालेको रहेछ। पहिला हामी चाहिँ यहाँ यता खोलापारी फिर्केर जानु पर्थ्यो उफ्रेर। यहाँ चाहिँ अहिले पुल हाल्नु भएको रहेछ। यस्तो छ, थाको थाको। ल हेर्नु त यस्तो झ्याङ, कता सर्प छ कि के छ भयो। म चाहिँ भिडियो गर्दैन, हेरेर हिँड्छु भुइँमा। यो गुम्बाको मुनि हाम्रो अब नाम भन्दाखेरि नाम त थाहा भएन, हामीले गाउँमा चाहिँ पौची दाई भनेर चिन्छौँ।
हजुर हजुर
उहाँको भाउजू हुनुहुन्छ यहाँ।
हजुर।
त म यहाँ आएर एकछिन थकाइ मारेछु, अब गएर माथि यो गर्ने छ। मौरीको घार रहेछ है भाउजू।
छ के अरे छैन बाबु, जम्मै चोरले पल्टाइदिएर बारीभरि।
हो के यो मौरीको चोरले हाम्रै केटाहरूले बदमासी गरेको होला नि,
हजुर हजुर। हाम्रै गाउँको केटाहरू आउने हो, त्यो खरबारीमा थियो, मौरी थियो, यता उता गुल्टाइदिएछन् राजु छैन।
अनि यहाँ लिएको।
हजुर।
अहिले आएको छैन मौरी, घार मात्रै है।
छैन। हजुर
ल गुम्बाको ठिक मुनि नै रहेछ घर पनि है।
हजुर हजुर।
तपाईँले खुसी मुखियालाई चिन्छौ?
चिन्छु नि।
खुसी मुखियाको कान्छो छोरा।
ए हाम्रो जेठ बाउको छोरा कान्छ।
ए जेठा बाउ भयो भने भनेपछि मैले त भाउजू नभने दिदी भन्नु पर्यो।
मैले त जेठ बाउको जेठ बाउ भन्छु, जेठ्यामा भन्छु, यो गाउँभरिको मैले सबैलाई जेठ बाउ जेठ्यामा सबैलाई साइनो पर्छ के मेरो।
हजुर पर्छ साइनो। ल ल दिदी रहेछ। ल दिदी खुसी लाग्यो तपाईँसँग भेट्नु पाएँ। ल हेर्नु त यस्तो राम्रो ठाउँमा छ।
हजुर।
अहिले दाइ ए के अरे दाइ भन्ने कि भेना भन्ने, कता दाइ भन्छु मैले, दाइ कता जानुभयो?
त्यो त म त गर्थेँ बाबु।
ए हो, अस्ति नै त भेटेको थियो, अहिले त भेट भएन।
हजुर। अहिले ऊ नाची नचिन भित्र स्कुल जाने बेला भयो।
ए स्कुल जाने बेला भयो है खाना।
हजुर। खाना।
ल ल हुन्छ, खाना खुलाउनु, म नि माथि एकछिन हेरेर जान्छु है भाउजू, ए दिदी।
हजुर हजुर।
ल म चाहिँ गुरु रिम्पोछेको काखमा आइपुग्यो। अहिले पेन्टिङको कार्यक्रम सुरु थियो होला, तर अहिले बर्खा लाग्यो, त्यही भएर अहिले बन्द रहेछ। केही समयपछि गर्नुहुन्छ होला। र हाम्रो गाउँको माथि, एकदमै गाउँको माथि, गाउँको शिरमा गुरु रिम्पोछेको प्रतिमा तयार हुँदैछ। र हाम्रो गाउँको माथि उहिलेदेखि हाम्रो पुर्खाको पालादेखि नै बराथान छ, बराथान यहाँनिर छ। तर हाम्रो गाउँ चाहिँ बिल्कुल पूर्व फर्केको छ र दाहिनेपट्टि क्युबु घोम्बा र बायाँपट्टि छेरछेरे बरा अनि बिचमा चण्डी माता, यस्तै यस्तै भगवान्हरूले हाम्रो गाउँलाई रक्षा गरेर राखेको छ। र अनि म वहीँ गएर प्रार्थना गर्न नसके पनि यहीँबाट भगवान्सँग प्रार्थना गर्दैछु कि सम्पूर्ण हाम्रो भुकेलीलाई रक्षा गरोस् र मेरो युट्युब फ्यामिलीलाई पनि रक्षा गरोस् र सम्पूर्णको मनोकामना पुरा गरोस् भन्दै म यहाँबाट नै भगवान्सँग सम्पूर्ण हाम्रो भुकामा भएको भगवान्हरूसँग प्रार्थना गर्दैछु। र सबैजना सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। र यो ततिर हाम्रो गुरुहरू, धर्मगुरुहरू बस्ने घरहरू, यो तलको अहिले नयाँ बन्ने रहेछ, पहिला म आउँदा थिएन। यो चाहिँ कफी सोप भन्ने जस्तो लागेको थियो, सायद कफी सोप होला। यसको विषयमा कुनै दिन आएर राम्रोसँग भाइ पञ्चगाजी आएपछि एकजना दुईजना बसेर राम्रोसँग भिडियो गर्नेछु। यहीँसम्म गाडी आउँछ, तर अहिले बर्खामा बाटोहरू यस्तो छ, तलबाट हुँदै यसरी घुमेर आउने हो। तर अहिले हुन त जिपहरू त आउने रहेछ। म चाहिँ अहिले हाम्रो गाउँमाथिको बराथानमा आइपुगेको छु। बराथान उताबाट म चाहिँ सायद अहिले देखाउन सक्दैन होला भनेको थियो, तर भगवान्ले चाहेर होला म फेरि आइहालेँ। यहाँ चाहिँ हाम्रो बराथान छ, के अरे गाउँको शिरमा हाम्रो भगवान्ले हमेसा हमेसा हाम्रो गाउँवासीलाई रक्षा गर्छ। अनि यही कारणले होला हाम्रो सबै। म चाहिँ भित्र गइएन, यहीँबाट भगवान्लाई ढोग गरेँ र भगवान्ले हमेसा हाम्रो मनोकामना पुरा गरिदिएर सम्पूर्णलाई रक्षा गरिदिएर म भगवान्सँग यही प्रार्थना गर्छु कि हमेसा हाम्रो गाउँवासी, मेरो युट्युब फ्यामिली सम्पूर्णलाई रक्षा गरेर। आहा, यो चाहिँ पयुमको बुटा। यो पयुमको बुटा देख्दा नि एकदम पुरानो याददास्त ताजा भयो, किनभने हामी स्कुल पढ्थ्यौँ। हाम्रो स्कुल यहीँ तल थिए। त्यही स्कुलबाट दिनमा 1 बजे छुट्टी हुन्थ्यो, 1 टु 2। हामी चाहिँ यहाँ पयुम पाक्दाखेरि यहाँ आएर पयुम खान्थ्यौँ। अनि साथीहरू मिलेर यहाँ पयुम खाने, यतातिर डुलेको घुमेको यस्तो याद आउँछ। सम्पूर्ण साथीहरूलाई यहीँबाट मिस गर्दैछु। ल, अहिले म घुम्दै घुम्दै सुर्पु धारामा आइपुग्यो। यो चाहिँ सुर्पु भन्छ। ल, यस्तो छ। पहिला चाहिँ यस्तो थिएन, अहिले बनाएको हो है। पहिला चाहिँ पहिला पुरानो पुरानो टाइपको थियो। पहिला पहिला पानीको सुविधा, जस्तै घर घरमा पानीको सुविधा नहुँदाखेरि यही सुर्पुबाट खान्थ्यो हाम्रो डाँडा गाउँको सबै आफन्तजनहरूले र हाम्रो माझा थरले खान्थ्यो झाँगलधुबाट र यता डाँडा गाउँको पार्टीले तबुकीमा, अनि तल्लो हाम्रो तल्लो गाउँतिरको दाजुभाइहरूले उहाँ नैतीमा खाने गर्थ्यो। र हामीहरू चाहिँ यही पानी खाएर हुर्केको। हामी अलिअलि ठुलो भएपछि बल्ल मात्रै गाउँभित्र घर घरमा या टोल टोलमा पानी आएको हो। अहिले चाहिँ तकरिबन सबै घर घरमा पानीहरू छ। अहिले चाहिँ हामीलाई यहाँ आएर पानी लाएर खाने चाहिँ पर्दैन, धेरै सुविधा भएको छ। समयअनुसार बदलिँदैछ। घुम्दै आउँदाखेरि मलाई यहाँ चाहिँ पैदु डाँडा भन्छ, यहाँ चाहिँ याद आयो। यो चाहिँ हाम्रो कुशल बाबु, जगन दाईहरूको घर देखाउनु मन लाग्यो थियो, उहाँ चाहिँ गइएन, को बसेको छ, यहीँबाट देखाएँ। गोमीको बुटा। ल नमस्ते है, दिदीहरू हो कि भाउजूहरू पऱ्यो, के पऱ्यो है? भाउजूहरू हो? ए दिदी हो, दिदी सन्चै हुनुहुन्छ? ए ल, म एक चक्कर हाम्रो गाउँ घुमेर आएको, घुमेर आउँदाखेरि हजुरहरूलाई भेट्यो, खुसी लाग्यो। सन्चै हुनुहुन्छ कि सबैजना है? सन्चै हुनुहुन्छ नि।
हुनुहुन्छ नि बाबु।
हजुर?
माइला कान्छा हो नि बाबा।
अँ, माइला भने नि कान्छा भने नि मै हो।
दाइ छन्?
दाइ हुनुहुन्छ नि। दाइ हजुर?
तिन भाइ हुनुहुन्छ।
दुई भाइ हो।
हजुर।
दाइ चाहिँ। हेलो, नमस्ते भाउजू। हजुर, ल भाउजू।
आइ।
आइ यति त आफ्नो होइन नि, आफ्नो मान्छेहरूलाई नखिच्ने त। मकै, हाम्रो गाउँमा मकै यस्तो मजाले भएछ। सन्चै छ बाबु? ल नमस्ते। बाबा नि?
बाबा यहीँ पिँढीमा।
ए हो। ओ भाइ, ल नमस्ते बाबु, नमस्ते। सन्चै छ? युट्युब हेर्दै बसेको? ए ल, हाम्रो गाउँमा यस्तो रमाइलो छ, हरियाली होइन, मकै मकै अहिले।
रमाइलो छ नि दाइ, गाउँ त गाउँै भयो नि।
हो।
अर्ग्यानिक चिजहरू खान पाइने सबै।
हो त नि है। अनि सन्चै है? स्कुल गयो ठुलो बाबु त?
भात खाँदैछ।
ए हो, कान्छा सन्चै छ?
हजुर, ठिकै छ।
आज त धेरै मान्छेहरू भेटियो, खासै आस्ते आस्ते आउँदा खासै भेट्ने थिएन, फेरि पनि कति मान्छे त काममा गयो होला, भेट हुन सकेन। ल, पुरा घुम्दै घुम्दै आएँ, अब म घरतिर लाग्छु। 10 नि बज्नु लाग्यो। गेट खुल्ला रहेछ, को आएको छ र हरि भाइको घर? ओ हरि भाइ, म त आज गेट खुल्ला देखेर पसेको भाइको घरमा, सरहरू पो बस्नुभएको रहेछ है।
म बसेको।
ए हजुर हजुर।
एक वर्ष जति भयो यहाँ बसेको।
ए हजुर, ए ल, खुसी लाग्यो आज त खुल्ला घर देख्नु पाएँ हरि भाइको घरमा। आहा, कति राम्रो गुलाब फुले रहेछ। ल, यस्तो छ, मान्छे नभएपछि घरहरू पुरा ल्याउला रहेछ। छ यहाँ त पुरा ल्याउला छ है। आमामामा, यहाँ ल्याउमा चिप्लेर लोट्ला जस्तो रहेछ। ल पुरा खुड्क्याउनु पर्ने भयो रहेछ, सफा गर्नुपर्ने रहेछ। यो चाहिँ हाम्रो खेमान बाबुको घर। सन्चै छौ बहिनी? ए नमस्ते। मिठु त यहाँ पो बस्छ?
होइन, यहाँ अहिले तल त्यो काका।
ए, के भयो त हात? के गरे भाँचायो त नि?
भैँसीले तान्दाखेरिमा यस्तो भित्तामा।
यता भैँसी चराउनु जाँदा?
होइन है, बारीमा त्यो खुट्टामा बाँधेको। दाम्लो फुत्काछ र त्यहाँबाट किलो ठोकेर त्यसको बलले मलाई तानेको र मेरो बलले तान्दाखेरि पनि माथि।
ए ल ल, राम्रोसँग उ गर्नु। ल आमामा, त्यत्रो भयो रहेछ है। के राखेछ नाम?
रोहन।
रोहन। ए त्यो बहिनी नि यत्रै छ नि, बहिनी नि ठुली भएछ नि। हा ल बिचरा कस्तो राम्रो भयो रहेछ नाति केटा त। अनि मिठो देई सन्चै छ?
मेरो राजा।
हो। स्कुल सुरु भयो, स्कुल नानीहरू स्कुल हिँड्दैछ। ल हजुर, ल म चाहिँ अब यता आइपुग्यो। ल यो फेरि यहीँ आइपुगेछ। ए कुखुराहरू कति राम्रो रहेछ। यो चाहिँ हाम्रो टेकी भाइहरूको घर। म चाहिँ कान्छा दाईको घर आएँ, घनबहादुर दाईको घर आएँ। ल आज नमस्ते। ल ल हजुर, ल चौ नमस्ते। ल नमस्कार छोरी। ल नमस्ते नमस्ते। ओ चौ के गर्दै हो? सन्चै हुनुहुन्छ? ल दाईको घर नि आइपुग्यो म। छोरी मेरो छोरी सन्चै छ?
मेरो बाउ, सन्चै छ, म नि अस्ति आएको।
हो, पोखरै थियो। नोर योलो पयम। मेरो भाउजूले यहाँ ढेँडो पकाउनु लगाएर रहेछ। भाउजूलाई पनि भेट्यो। ल ढेँडो पकाउनु त हेरौँ।
अब भाइरल हाम्रो आमा।
ल यता भाउजूले मजाले ढेँडो पकाउँदैछ। उ त्यसलाई के भन्छ थाहा छ? उ त्यो
यसलाई भकारी भन्छ।
के छ त्यहाँ?
नारे, मुनारे।
नारे कोदो छ। भाउजूले ल मजाले ढेँडो पकाएको छ। आजले ए घरै छ, यहीँ छ? के गर्दैछ? सुत्दैछ के हो? सन्चो छैन? सन्चन भन्नुभयो?
बोलान्दे।
यो चाहिँ पहिला पहिला हामीले यस्तोमा राख्थ्यो होइन, अहिले पनि रहेछ। ल कोदो, यो हो कोदो, कति राम्रो। अन्डा पनि छ त छोरी?
लोकल अन्डा
हो।
उता हेर्नु न।
के छ?
उहाँ तल के गर्नु
मकै सुकाएको हो।
लसुन प्याज त्यहीँ छ।
के को कोदोको होइन र सेतो पो देखेछ त। फापर र मिसाएको। ल भाउजूले ढेँडो खाएर जाने भन्थ्यो, म चाहिँ अहिले तल भात पकाएको छ, भात खानु जान्छु।
खाने हो नि, भरे त यहाँ खाने हो।
ढेँडो यस्तो मजाले मस्काएको छ भाउजूले। ल
भ्याइगो भ्याइगो।
पाइँगो।
भ्याइगो।
गुरुङ कुरामा पाइँगो भन्छ नि, हामीले पाइँगो भन्दैन, पयौँ भन्छ। पयौँ। पाइँगो भनेको त उतातिरको भाषा हो, बुझ्यो?
मलाई आउँछ गुरुङ। कृपया गुरुङ भाषा सिक्नु छ भने मसँग बच्चाहरू।
के रे?
गुरुङ भाषा सिक्नु छ भने मसँग, म सिकाइदिन्छु।
हो। अनि भातलाई के भन्छ त नि?
कैँ भन्छ, कैँ।
अनि पानीलाई?
क्यु भन्छ।
आफूलाई के भन्छ नि? आफू ङ भन्छ।
ङ भन्छ,
ढिँडोलाई?
पयौँ भन्छ।
ल अब चाहिँ फाइनल्ली पाक्यो होइन। ल तपाईँहरू खाँदै गर्नु, म चाहिँ गयो अब है।
भरे खान आउने यहाँ।
ल हुन्छ हुन्छ।
भाउजूले भरे भात खान आउनु भनेछ, धेरै खानु पर्ला।
जडिया पानी पर्नु देखा।
आज हजुर तेल खालु सन्चै हुनुहुन्छ?
निकालो। ओ चुमो तोला।
वाउ, यहाँ त मैले के देख्यो छोरी, काँक्रा।
काँक्रा
आमामामामा कस्तो मजाको। यो एउटा हो कि अरू छ?
तल छ तल बारी।
ओ ल हेर काँक्रा त यस्तो
उयो माला उयो
है,
काका यो त भन्दा
काँक्रा यसरी देखाउनुपर्छ न त कुहिन्छ।
किन त्यसरी देखे? त्यसरी कुहिन्छ अनि तितो हुन्छ।
यस्तै देखाउनुपर्छ अनि कुहिन्छ।
कुहिन्छ अनि तितो हुन्छ है।
म त अघि भर्खर तल गएर आएको त आफू आएको।
हो र? म के अरे उसमा के अरे माथि गुम्बातिर गएर आएको।
कतिखेर गल्प कतिखेर आएको र?
हिजो म 6 बजीतिर आइपुगेको थिएँ, 5 बजे कि 6 बजे राति साँझ।
बिहान 6 बजे? ए थाहै पाएन त आफू आएको त नि।
होइन, म के अरे नयाँ पुल आएको थियो, नयाँ पुल आएको गाडी प्याक रहेछ, अनि एउटा गाडी के अरे 2500मा रिजर्भ गरेर आइदिएँ। गाडी पाइनँ के अरे,
ठिकै हो। 2500 गाडी।
गाडी पाएन कि, त्यही भएर उहाँसम्म बाइकमा आएको थियो, स्कुटरमा।
तिनी टिमुन न।
तिनी टिम भरे भात खान आउँछु, भाउजूले भरे भात खान बोलाएको, म भरे दाईको घर भात खान आउँछु। अहिले गयो हो, यहीँ छु हो।
हजुर
कान्छी होइन, कहाँ हिँड्ने त?
हजुर, यो बच्चालाई एकछिन स्कुल लाने।
ए स्कुल लाने? ल ल, नातिनीहरू हो?
हजुर, नातिनी छोराको।
ए ल ल है ल। आमामा घाँस काटेर आएको बहिनी, कता गएको थियो त नि घाँस काट्न?
त्यो उसभित्र
ए हो
भित्र।
ल, म चाहिँ गाउँ घुमेर नि आइयो। ओहो, यो त फेरि चलन त यस्तो आएको रहेछ भट्ट रोप्ने आँगनमा। ए दाइहरू गइसकेछ, म त गाउँ घुम्दै आएको, दाइहरूलाई भेटौँला भनेको, दाइहरू गइसक्नु भएको रहेछ। म पुरा गाउँ एक चक्कर घुमेर आएँ। ल पुरा गाउँ घुमेर आएँ एक्लै। अब भाइ बुहारीको घरमा आइपुग्यो बल्ल बल्ल। ल ल नमस्ते सबैजनालाई, नमस्ते। ल नमस्ते नमस्ते। ए सचिव सर होइन र? ल नमस्ते सर, सन्चै हुनुहुन्छ? ल हात मिलाम है, उल्टो पऱ्यो। कहिले आउनुभएको नि? ए हो, सन्चै हुनुहुन्छ है? हजुर, हिजो आएको थियो। अहिले सबै सन्चै छ, सन्चै हुनुहुन्छ? ल बुहारी, म त बिहान चिया खानु आउँछु भनेको, नासा घुम्दियो घुम्दियो बल्ल आइपुग्यो। ल खाना खानु लागेको के हो र? ए को भाउजूलाई? ए नागा चिया हातमा खाम ल। होइन अब त भात खान्छु है। होइन कहीँ त तलै बनाएको छ नि, मर्न चाहिँ हेर्छु म, मर्न चाहिँ म त घुम्दा घुम्दा यति बेला पो भयो। ल गाउँ घुम्दै आएको यहाँ। ल आज चाहिँ कामदारहरू आएको रहेछ, हेरौँ। ल पुरा गाउँ घुमेर आयो। अनि ए के खाना खानेको टाइम भयो? खानाको टाइम? ल खाना खान जाने हो? ल आएर नि हल्का काम त गर्नु लागेको रहेछ। ल नमस्ते नमस्ते। ए सन्चै छौ? कति बेला आइपुग्यो आफूहरू? ए हो, अब काम सुरु गर्दै हो। ल नमस्ते बाबु, नमस्ते। त्यस्तो माटो हो, त्यसो हिलो हाल्यो भने ऊ पनि हुन्छ। ए हिले कारण लान हो उन हुनु थाहा हो। ओ हिरो नमस्ते, तिमी कहाँ छौ? यसो भिडियो सिडियो हाल्नु भन्ने होइन हो? ल यस्तै छ, म नि आउनै नपाउने, आफूले यसो भिडियो गर्दै हाल्दै गर्नु भनेको हाल्दै हाल्दैन। अनि ल ल ठिकै छ, हुन्छ। चाहिँ गोठ स्टेमा। ल अब उतातिरको घर होमस्टे हो, यो चाहिँ हाम्रो गोठ स्टे। भात खाने अब 2-3 दिन रहेछ यहाँ भात पकाउने भाउजूको। अब सन्तोष, खानु अनि कस्तो छ भन्नुहोस्? हो मिठो छ।
छोप हालिदियो त्यो केटालाई, छोप खान्छ।
यो चाहिँ मेरो भाग, यो चाहिँ मलाई अलिक धेरै हुन्छ।
छोप हालिदियो
छोप झमेन्डो।
सन्तोषलाई।
अहिलेसम्म हामी गोठमै छौँ। अबदेखि 18 गते, आज 14 गते, 18 गतेदेखि बल्ल भित्र घर सकिएर जाने हो। आज चाहिँ गोठमा यस्तो रमाइलो छ। ल हजुरहरूलाई नि गोठ स्टेमा खानु मन छ र हाम्रो भाउजूको हातको मिठो खानु छ भने नि आउनु होला है साथी हो। अहिले चाहिँ हामी यहाँ के अरे बाटोबाट यो के अरे मैले कहाँसम्म उ ल्याउनु पर्ने रहेछ त्यो नाप्दैछौँ। यहाँ चाहिँ बरन्डा बनाउने हो, ए के अरे